मेरो प्रियहरू, दयाको प्रार्थना है परमेश्वरले सुन्नुहुन्छ। आज दयाको प्रार्थना हामी कसरी गर्ने, दयाको प्रार्थना अनि के हो वास्तवमा? तपाईँले प्रार्थना गर्दा गर्दा हार खानुभएको छ, हरेस खानुभएको छ, जति प्रार्थना गर्दा पनि अब उत्तर आएको छैन। अनि तपाईँको प्रार्थना, तपाईँको भक्ति, तपाईँले अब बोलेको शब्द होइन, तपाईँले गरेको उपवास सबै गर्दा गर्दा पनि तपाईँको जीवनमा काम भइरहेको छैन भने यहाँनिर तपाईँले एउटा कुरा मिस गर्नुभएको छ, त्यो हो दयाको प्रार्थना। हालेलुया। अब यो दयाको प्रार्थना भन्ने चिज के हो त? दयाको प्रार्थना चाहिँ कसरी गर्ने त? यसलाई आफ्नो जीवनमा कसरी चाहिँ ल्याउने त भन्ने कुरा आज म तपाईँलाई बताउने छु। अनि मेरो प्रियहरू, दयाको प्रार्थना चाहिँ हामीले गर्नुपर्ने हुन्छ है, किनभने दयाको प्रार्थना बिना पनि परमेश्वरले कतिपल्ट प्रार्थना सुन्नुहुन्न। अब हामी के लाग्छ भन्दा ओहो परमेश्वरले नै हाम्रो जीवनमा काम गर्नुभयो भन्ने हामीलाई लागिरहेको हुन्छ है, तर वास्तवमा त्यस्तो होइन मेरो प्रिय। दयाको प्रार्थना हामीमा चाहिँ हुनुपर्छ है। जब हामी चाहिँ लुकाको पुस्तक 18 अध्यायको 11 देखि 14 पद हामी पढ्दै आउँछौँ, त्यहाँनिर चाहिँ दुईटा व्यक्तिहरू मन्दिरमा जान्छन् अनि प्रार्थना गर्छन्। एउटाले भन्छ, प्रभु म हप्तामा दुईचोटि उपवास बस्छु, बिहान बेलुका दिउँसो प्रार्थना पनि गर्छु, तपाईँले भनेको आज्ञा पालना पनि गर्छु, मैले पाप गरेको छैन, यो पापी जस्तो म छैन प्रभु, तपाईँ मेरो प्रार्थना सुन्नुहुन्छ। ही अरे त धर्मी मान्छे चाहिँ मक्ख परेको हुन्छ। तर अर्को पापी व्यक्तिले छाती पिट्दै, प्रभु म तपाईँतिर म हेर्ने लायक पनि छैन भने उसले स्वर्गतिर पनि नहेरिकन आफ्नो पापको पश्चाताप गर्छ, प्रभु म माथि दया गर्नुहोस् भनेर है, म माथि दया गर्नुहोस् भनेर उसले जब चाहिँ मेरो प्रियहरू परमेश्वरसँग बिन्ती गर्छ, अनि प्रभुले भन्नुहुन्छ, यो जुन दया माग्यो नि त्यो व्यक्तिको प्रार्थना चाहिँ सुनियो भन्नुहुन्छ प्रभुले। त्यो धर्मीको किन सुनिएन? आज हामी के गर्छौँ भन्दा प्रार्थना गर्दाखेरि परमेश्वरसँग, प्रभु हेर्नु तपाईँको वचनअनुसार पनि मैले जिएको छु, मैले प्रार्थना पनि गरेको छु, मैले उपवास पनि बसेको छु, मैले अहिले पाप पनि गरेको छैन, र पनि किन प्रभु मेरो प्रार्थना सुन्नुहुन्न? हामी हो यस्तो कुरा अगाडि ल्याउँछौँ क्या है। अनि यो कुराले हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न। यस्ता कुराहरू हामीले ल्याउने होइन परमेश्वरसँग प्रार्थना गर्दा। प्रभु तपाईँको दया म माथि गर्नुहोस्, हो आफ्नो ठाउँमा छ म प्रार्थना गर्छु, हो आफ्नो ठाउँमा छ म उपवास बस्छु, हो आफ्नो ठाउँमा छ तपाईँको रगतले म धर्मी भएको, आज म पाप गरेको छैन, यो तपाईँको दयाले हो। यदि तपाईँको दया नभएको भए आज म पापमै मर्ने थिएँ, तर तपाईँको दया हुनको कारणले नै तपाईँले मेरो लागि रगत बगाउनु भयो, त्यो पापबाट म निस्किएँ। अनि यो पाप मैले गर्नुहुन्न, किनभने मेरो लागि प्रभु मर्नुभएको छ, मलाई उहाँले दया कृपा गरेर निकाल्नु भएको छ, म त्यहाँ जानुहुन्न भनेर मात्र प्रभु हो तपाईँको दया म माथि छ प्रभु, त्यो कारणले प्रभु मलाई समस्याबाट निकाल्नुहोस्, तपाईँको दया म माथि होस् भनेर अनि बल्ल हामी चाहिँ प्रार्थना गर्ने। अब कोही त अब हुन्छ नि त होइन, अब त्यो खालको हामी गर्ने होइन। कति त कस्तो हुन्छ अन्त, प्रभु मैले तपाईँलाई दशांश छुट्याउँछु, अनि मेरो जीवनमा किन आशिष आएन, यो ऋण किन क्लियर भइरहेको छैन, किन फसेको पैसा रिटर्न आइरहेको छैन, मैले तपाईँलाई दशांश छुट्याउँछु प्रभु, अनि किन आएको छैन? हामी यस्तो भन्छौँ। तर यसलाई यसरी नभनिकन हामी यसरी भनौँ, अब प्रभु मैले तपाईँलाई दशांश दिन्छु, त्यो तपाईँकै हो, तपाईँको मैले खाएको छैन प्रभु, तपाईँलाई थाहा छ, किनभने मैले त्यो दशांश दिनुको कारण तपाईँले नै मलाई दिएको कारणले हो, तपाईँको दया म माथि छ, मैले कमाउन सकेको छु, अनि तपाईँको भाग मैले तपाईँलाई दिएको छु। के प्रभु मैले तपाईँको भागमा चोरेर प्रभु, यदि मैले चोरेको छु भने मलाई माफ गर्नुहोस् प्रभु, तपाईँको दया मबाट नहटोस्, म माथि दया गर्नुहोस् प्रभु, मलाई यो ऋणबाट निकाल्नुहोस् मेरो प्रभु, मलाई यो फँसेको पैसाहरू जति पनि छन् आउन सकेको होस् प्रभु, म प्रार्थना गर्छु तपाईँको दया बिना केही छैन प्रभु, तपाईँको दया म माथि गर्नुहोस् भनेर त्यसपछि मात्र अनि त्यो पैसालाई हामी ओए पैसा आइजा भनेर हामी त्यस बल्ल भन्न सक्छौँ। अब यस्ता कुराहरू हामी ध्यान दिनुपर्छ कि प्रभुको दया है हो। हामीले 24 घन्टा प्रार्थना गर्छौँ, आफ्नो ठाउँमा छ, अब एक निन्द्रा पनि नसुतिकन 24 घन्टा 12 घन्टा प्रार्थना गऱ्यौँ होला, तर यदि हामीले वचनअनुसारको जीवन जिएन भने पनि खत्तम हुन्छ। त्यो भनेको प्रभुको दया हो, माग्ने हो प्रभु, किनभने प्रभुको अनुग्रह बिना केही पनि छैन है। अनि तपाईँले 12 घन्टा प्रार्थना गर्नुहोस् दिनमा, तर परमेश्वरको दया तपाईँमा भएन भने काम छैन। अब वरदान आफ्नो ठाउँमा छ, कसैलाई चङ्गाइको वरदान, कसैलाई छुटकारा हुने वरदान भनौँ न, कसैलाई चाहिँ अब आश्चर्य काम गर्ने वरदान, कसैलाई ज्ञान बुद्धि विश्वास, थुप्रै वरदानहरू छन्।
वरदान आफ्नो ठाउँमा छ, तर वरदान पायो भन्दैमा त्यो व्यक्ति चाहिँ प्रभुसँगै अब कनेक्टेड हुनु पर्दैन। अब के अरे मैले प्रार्थना गरेको छु 12 घन्टा, वरदान मैले पाएको छु, यही वरदानले त्यो मात्र होइन के, प्रभुको दया हामीले 24 घन्टा मागिरहनु पर्ने हुन्छ। किनभने यदि प्रभुको दया भएन भने नि काम हुँदैन। अब ठिक छ, वरदान छ, वरदानले काम हुन्छ, तर कति मान्छेहरूले वरदान पनि बेचिरहेको हुन्छ है। वरदान अब बेचिरहेको हुन्छ भन्न खोजेको, अब जस अब आफ्नो वरदानलाई अब ल है म यस्तो गर्छु भनेर अब जस भनौँ न बेचिरहेको हुन्छ, बुझ्नुहोस् तपाईँहरूले है। तर त्यो होइन वास्तवमा मेरो प्रिय। अनि वरदान चाहिँ चङ्गाई छुटकारा हुन्छ भनेर अब वरदान पाएको व्यक्तिले व्यभिचार गर्दैन भन्ने हुँदैन। वरदान पाएको व्यक्तिले व्यभिचार गरिरहेको हुन्छ, पाप गरिरहेको हुन्छ उसले। किनभने यो वरदान भनेको परमेश्वरबाट आउने एउटा गिफ्ट हो है। जस्तै मानिलिनु मैले तपाईँलाई अथवा तपाईँले मैले तपाईँलाई भनौँ, मैले तपाईँलाई एउटा कुनै मोबाइल गिफ्ट दिएँ भने तपाईँको बर्थडेमा, भोलि गएर तपाईँ मसँग कल गर्दा मलाई मेरो गिफ्टले खुरुक्कले भने मैले खोसेर लानु मिल्दैन त्यो गिफ्टलाई। दिएँ त दिएँ, अब के गर्नु मिल्यो गिफ्टलाई है, त्यस्तो हो। त्यो कारणले मेरो प्रियहरू, त्यस्तै जस्तो चाहिँ परमेश्वरले वरदान दिनुहुन्छ, उहाँले फिर्ता लिनुहुन्न। त्यो कारणले कति मान्छेहरू व्यभिचार गर्छन्, पाप गरिरहन्छन् र पनि चङ्गाई छुटकारा भइरहेको हुन्छ। तर त्यो वरदान एक दिन सकेर चाहिँ जान्छ, फेरि त्यो मान्छेको जीवन नरक हुन्छ फेरि है। जसले जो पापमा थियो उसलाई दण्ड त मिल्छ मिल्छ नि होइन, दण्ड पनि फेरि यही युगमा मिल्छ त्यसलाई फेरि। किनभने जब दाउदले व्यभिचार गरे, दाउदसँग पनि त पवित्र आत्मा हुनुहुन्थ्यो, तर जब दाउदले व्यभिचार गरे, पाप गरे, हत्या गरे, आफ्नो सिंहासन छोडेर, आफ्नो राजगद्दी छोडेर उनलाई के गर्नु परेको छ? खाली खुट्टा भाग्न परेको छ। उनकै छोराले उनलाई मार्न खोजिरहेछ। ल हेर्नुहोस् है, राजगद्दी छोडेर भाग्न पर्यो, राजा जस्तो मान्छे खाली खुट्टा भागिरह्यो। अनि बाटोमा जाँदै गर्दै एउटा व्यक्तिले के भन्यो, ओए व्यभिचारी, थुक्का तँलाई लासरमा पचेको मरेको तँलाई मर्न नसकेको त थुक्का तँलाई लाज पचेको भनेर ढुङ्गाले भ्याट पिटेर हान्यो। अनि अरूले है यसलाई मारिदिनुपर्छ क्या भन्दा, होइन यो परमप्रभुबाटै भएको चिज हो, छोडिदे। किनभने परमेश्वर मलाई, किनभने दाउदलाई थाहा थियो नि त दाउदले पाप गरेको भनेर। दाउदले भने यो परमेश्वरबाट भएको चिज हो, छोडिदे होला, केही नगर अहिले। अनि उनीहरू जान्छन् है। बेइज्जती सहनु पऱ्यो दाउदलाई, दण्ड त पायो नि त, पश्चाताप त गरे, आफ्नो ठाउँमा छ, तर दण्ड त पायो नि त। दाउदले जुन व्यभिचारबाट छोरो जन्माएको थियो त्यो मऱ्यो, पश्चाताप गरे तापनि मऱ्यो नि, पश्चाताप गरे नि राजगद्दी छोडेर भाग्न पर्यो नि होइन। पश्चाताप गरे, एकदमै पश्चाताप गरे, परमेश्वरमा फर्क्यो त पापमा जान भने उनको पक्का निर्णय भएपछि फेरि परमेश्वरले दिनुभयो दिन त। तर जुन ब्लेसिङ दाउदले पाउन पर्ने थियो नि त्यति बेलासम्म, त्यो चाहिँ पाएनन् के। परमेश्वरले भन्नुभयो मैले तँलाई आशिष गरेको थिएँ, अझ बाँकी नै थियो तँलाई आशिष दिनलाई, तर तैँले पाप गरिस्, सकियो, खतम भयो है। अनि त्यो कारणले मेरो प्रियहरू, यदि परमेश्वरको दया हामीमाथि भएन भने, अब हेरौँ न, पवित्र आत्मा हुनुहुन्थ्यो दाउदमाथि, तर दाउदले जब पाप गरे परमेश्वरले भनेको मानेनन्, त परमेश्वरको दया उनको सोडा हटेर गयो। दाउदले के भन्छन्, भजन सङ्ग्रह हामी 119 अध्यायको 163-64 पदतिर हेऱ्यो भने, 164 त्यहाँनिर हेऱ्यो भने के छ भन्दा, दिनमा 7 पटक दाउद चाहिँ परमेश्वरको स्तुति गर्थे अरे, राजा भएर। वाउ, अब एउटा राजाको कति काम हुन्छ थाहा नि तपाईँलाई होइन? तपाईँ एउटा नर्मल काम गर्दा त परमेश्वरलाई दिनमा एकचोटि प्रार्थना गर्न तपाईँलाई समय हुँदैन भने दाउद त दिनमा 7 पटक परमेश्वरको स्तुति गर्थे अरे है। अब 7 पटक प्रार्थना गर्ने व्यक्ति आफ्नो राजगद्दी छोडेर भाग्न परेको छ। किन? प्रार्थना त गर्थे त उनले 7 पटक होइन, दिनमा 7 चोटि प्रार्थना, 7 घन्टा प्रार्थना आरामसँग गर्थे उनले, दिनमा 1 घन्टा, एकचोटिमा 1 घन्टा प्रार्थना गरे भने, भनेपछि त 7 चोटि भन्ने, ओहो, उस्तै पऱ्यो, अब कहिले त बढी जान्थ्यो होला समय प्रभुमा है। तर पनि मेरो प्रियहरू, जब परमेश्वरको दया दाउदमाथि भएन नि, दाउद गए, लडे, जिरो भए के। तर जब दाउदमाथि परमेश्वरको दया थियो, गोलियतलाई हराउन सके है। 66वटा लडाइँ लडे दाउद, पवित्र परमेश्वरको दया हुनको कारणले त्यो लडाइँ पनि जिते। त्यो कारणले परमेश्वरको दया हामीलाई खाँचो हुन्छ। मैले भन्छु नि कतिपल्ट प्रार्थना गर्दा काम गर्ने म होइन, परमेश्वर नै हुनुहुन्छ, मैले तपाईँलाई भनिरहेको हुन्छु नि होइन, त्यही भएर हो। अनि अर्को साँच्चै सूचना, हाम्रो वाट्सएप नम्बर चेन्ज भएको छ है, वाट्सएप नम्बर चेन्ज भएको छ। भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क होला, के अरे नम्बर होला, वाट्सएप नम्बर तपाईँले हेर्न सक्नुहुन्छ।
नत्र भने हाम्रो प्रे लाइन नम्बर थियो नि होइन, त्यही नम्बरमा हामीले वाट्सएप खोलेको छौँ अहिले। तपाईँ त्यसमा चाहिँ कनेक्टेड हुन सक्नुहुन्छ है। त्यो वाट्सएप नम्बर फेरि कतिजना कन्फ्युज हुनु होला, पुरानो नम्बर चाहिँ चेन्ज भइसकेको छ है, नेपालको नम्बर छ। स्क्रिनमा अब लास्टतिर आउन सक्छ है, तपाईँ हेर्दै जानुभयो भने अहिलेदेखि हेर्दै जानु लास्टमा, नत्र अहिले बिच, अहिले सायद अहिले पनि आयो होला, यदि आएन भने पनि बिचतिर अथवा लास्टतिर चाहिँ आउँछ, हेर्नु होला, नत्र भने डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट तपाईँले हेर्न मिल्छ है त। डिस्क्रिप्सनमाबाट तपाईँ हेर्नु होला नम्बर। अनि जस मैले तपाईँलाई भन्न खोजेको मेरो प्रियहरू, परमेश्वरको दया भएन भने केही पनि कुरा काम छैन कि है। अनि अर्को कुरो पनि साँच्चै हाम्रो पोखरामा चर्च खुल्दैछ, थाहा छ तपाईँहरूलाई होइन। कतिजना आर्थिकमा सहायता गर्न चाहनुहुन्छ भने वाट्सएपमा अथवा चाहिँ त्यही नम्बर, फोन नम्बर पनि त्यही भयो, वाट्सएप पनि त्यही भयो, गर्न सक्नुहुन्छ है। करकाप कसैलाई छैन, तर परमेश्वरको घर बन्दैछ। अनि यो बेला सबैले हृदय खोल्नु होला, म त्यही बिन्ती गर्छु तपाईँहरूसँग है, किनभने परमेश्वरको राज्य हो अनि परमेश्वरको घर बन्दैछ। यति बेला तपाईँहरूले गर्नुभयो भने त्यस परमेश्वरले पनि तपाईँहरूलाई चाहिँ बढाउनुहुन्छ, आमेन। अनि यो चाहिँ असल जमिन हो, असल जमिनमा बिउ जब छर्छौँ तब चाहिँ 100 गुणा, 30 गुणा, 60 गुणा कटनी हुन्छ है। अनि परमेश्वरले कटनी गर्ने बनाउनुहुन्छ, किनभने तपाईँहरू यो परमेश्वरले चाहिँ निकाल्नुहुन्छ कि है। यदि ऋणमा हुनुहुन्छ, पैसा फँसेको छ भने पनि प्रभु तपाईँ घर बनाउनका लागि दिँदैछु प्रभु भनेर तपाईँ प्रार्थनामा रहेर अनि गर्न सक्नुहुन्छ। अब के थाहा परमेश्वरले तपाईँलाई होइन ठुलो ब्लेसिङ दिनुहुन्छ होइन, त्यो कारणले हामी गर्न सक्छौँ। अनि त्यो कारणले जस परमेश्वरको दया चाहिँ हुनुपर्छ है। एउटा कुरा मैले भने अघि, दशांश तपाईँले छुट्याए तापनि, तपाईँले बिउ रोपे तापनि, प्रभु मैले बिउ रोपेको छु मलाई दिनुहोस् होइन, प्रभु मैले बिउ रोपेको छु, अब तपाईँको दयाले मलाई भरिपूर्ण बनाउनुहोस् प्रभु, किन तपाईँको दया भएन भने कामै छैन। अब दुईवटा अन्ध भिखारीहरू थिए, उनीहरूले के गरे? हामी मत्तीको पुस्तक 20 अध्यायको 29 पददेखि 34सम्म पढ्दै गयो भने दुईवटा भिखारी बाटोको छेउमा बसिरहेका थिए। जब उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखे तब उनीहरूले भने, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्, हे दाउदको पुत्र हामीमाथि दया मागिरहेछन्, परमेश्वर हामीमाथि दया गर्नु, कृपा गर्नु प्रभु, दया दया दया। तपाईँले हेर्नु मत्तीको सुसमाचार, मर्कुस, यूहन्ना होइन, अनि यता लुका, जहाँ पनि तपाईँ हेर्नुहुन्छ प्रभु येशूले जहाँ चाहिँ आश्चर्य काम गर्नुभएको छ त्यो ठाउँ धेरै जस्तो ठाउँहरूमा व्यक्तिहरूले चाहिँ प्रभु हामीमाथि दया गर्नुहोस्, दया गर्नुहोस्, दया दया दया, दयाको कुरा छ कि त्यहाँ है। त्यही कारण दयाको प्रार्थना हुनुपर्छ मेरो प्रिय। जब दयाको प्रार्थना हामी गर्छौँ अनि परमेश्वरले काम गर्नुहुन्छ, त्यही कारण दया परमेश्वरको बिना केही पनि हुँदैन। अब परमेश्वरको दया भयो भने बल्ल तपाईँ चाहिँ हर कुराबाट छुटकारा पाउन सक्नुहुन्छ कि। परमेश्वरको दया छैन, अब आफू मैले प्रार्थना गरेको छु कहाँ हुन्छ, त्यो होइन नि वास्तवमा है। एकजना पास्टरको मैले गवाई सुन्दै थिएँ, उहाँ चाहिँ 12 घन्टा प्रार्थना गर्नुपर्छ हिलिङ क्रुसेडभन्दा अगाडि है, चङ्गाई सभा हुनुभन्दा अगाडि। ए चङ्गाई सभा चाहिँ मलाई याद पनि आएको छ, चाहिँ हाम्रो चङ्गाई सभा हुँदैछ है, हिलिङ क्रुसेड हुँदैछ। तपाईँहरू आउन चाहनुहुन्छ भने त्यही वाट्सएप नम्बर अघि भने वाट्सएपमा नत्र फोनमा डाइरेक्ट फोन गरेर म आउँछु भनेर चाहिँ तपाईँहरू त्यो कन्फर्म गर्न सक्नुहुन्छ है। किनभने सिट एकदमै एकदमै लिमिटेड मात्र छ, अनि जस धेरैजना त्यहाँनिर चाहिँ अब हुँदैन, एकदम कम सिटहरू छ। त्यही कारणले पहिले तपाईँले फोन गरेर हामी आउँछ भने कन्फर्म गर्नुभयो भने हामी त्यही अनुसारको सिट अनि हामी चाहिँ उ गर्छौँ होइन। त्यो कारणले तपाईँको सिट पहिले बुक गर्नु होला है, यदि तपाईँहरू गर्नुहुन्छ भने होइन। अब जस फोन गरेर म आउँछु भनेर जस भन्नुभयो भने कम्तीमा हाम्रो त्यो ऊहरू हुन्छ, एकदमै थोरै मात्रामा छ है, त्यो धेरै छैन, त्यो कारण एकदमै थोरै छ। तपाईँले फोन गरेर त्यो गर्न सक्नुहुन्छ। अब समस्याहरू जे जति ठुलो होस् जेसुकै होस् तपाईँहरू आउन सक्नुहुन्छ है। अब फोन गरेर नाम टिपाउनु होला है त, आफ्नो फोन गरेर ल म आउँदैछु भनेर तपाईँ भन्न सक्नुहुन्छ है त, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है त, त्यो नम्बरमा हुन्छ। हिलिङ क्रुसेड कहिले हुन्छ भन्ने कुरा चाहिँ पोखरामा हुन्छ। अनि कहिले हुन्छ भन्दा अब जस हाम्रो प्लानिङै वैशाख अथवा जेठको 15-20 भित्र हामी गर्ने हाम्रो योजना छ है। अब यही बेला हामी मण्डली पनि बनाउँदैछौँ, अनि अब त्यही अनुसारको हो। अब ठिक छ, कसरी हुन्छ, जस तपाईँ आउने भए जहिले भए पनि म आउँछु भनेर तपाईँको इच्छा छ भने तपाईँले चाहिँ फोन गरेर म आउँछु भनेर तपाईँले सिट उ गर्न सक्नुहुन्छ है। अनि त्यसो भयो भने सजिलो हुन्छ कि, किनभने हामी पनि अब धेरैजना ऊ बसिरहेको हुन्छ होइन, अनि सजिलो पनि हुन्छ तपाईँहरूलाई। त्यो कारण चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ, फोन गरेर म आउँछु भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है त। हुन्छ, त्यो कारणले चाहिँ परमेश्वरको दया चाहिँ हामीलाई खाँचो पर्छ मेरो प्रियहरू। परमेश्वरको दया छैन भने केही पनि छैन, चाहे तपाईँ जोसुकै हेर्नुहोस् होइन, हे प्रभु हामीमाथि दया गर्नुहोस्, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भने त्यो कोरी पनि त्यस्तै भइरहेको छ। त्यहाँ अगाडि गएर मत्ती हामी 8 अध्यायको 1-4 पढ्यो भने त्यहाँ पनि भेटाउँछौँ, प्रभु तपाईँको, हे प्रभु ममाथि दया गर्नुहोस्, तपाईँले चाहनुभयो भने मलाई निको पार्न सक्नुहुन्छ भनेर चाहिँ अब भन्छ है। अनि कोरी निको पनि हुन्छ फेरि उनीहरू। त्यो कारणले मेरो प्रियहरू हामीले परमेश्वरको दया चाहिँ माग्नै पर्छ कि हर कुरामा के। जस्तै प्रार्थना गर्दै गर्दा तपाईँले बिहान मेरो सारा परिवार प्रभु तपाईँमा आउन सक्नु, प्रभु तपाईँको दया उनीहरूमाथि होस्, दया है, प्रभुको अनुग्रह, प्रभुको दया, यो हामीले माग्नुपर्ने हुन्छ एनी टाइम। प्रभु तपाईँको दया बिना म केही होइन, म जिरो हो प्रभु, तपाईँको दया ममाथि भएन अनि तपाईँको आत्मा ममाथि नभए जस्तो म जिरो, ममा केही हुँदैन प्रभु, म केही गर्न सक्दिनँ। तर तपाईँको दया भयो भने प्रभु म जे पनि गर्न सक्छु मेरो पिता, ममाथि दया गर्नुहोस् मेरो खुदा भनेर हामी दया चाहिँ माग्नुपर्छ परमेश्वरसँग है। किनभने यो दयाको प्रार्थना चाहिँ अब बेग्लै पावर हुन्छ कि है। अनि त्यसमा अघि तपाईँलाई भन्दै थिएँ, 12 घन्टा एउटा पास्टरले चाहिँ प्रार्थना गर्नुभयो अरे हिलिङ क्रुसेडभन्दा अगाडि। अनि उहाँ चाहिँ जब प्रार्थना गर्न म त आज 12 घन्टा प्रार्थना गराएको छु भन, 12 घन्टाको प्रार्थनाको एसी कि तैसी भन्न थियो कि है। किनभने 12 घन्टामा परमेश्वरको उपस्थितिमा बसेर हो म आएको छु, आज ठुलो काम हुन्छ भन्दै आउनुभयो, तर होइन, त्यहाँ उहाँले परमेश्वरको दया माग्नुपर्ने हो, माग्नु भएन। 12 घन्टा प्रार्थना गरेको छु, हो काम बन्छ, ढुक्क छु म, ढुक्क गरेर भन्नुभयो, परमेश्वरको आत्मा महसुस भएन अरे क्या त्यहाँ उहाँलाई है। दयाको प्रार्थना, प्रभु तपाईँको दया भयो भने त्यो आश्चर्यको काम हुन्छ, नत्र त फेरि। त्यो कारणले प्रभु दया ममाथि गर्नुहोस्, ती मानिसहरूमाथि दया गर्नुहोस् प्रभु, कृपा गर्नुहोस् परमेश्वर भनेर हामी प्रार्थनामा सम्झिनुपर्ने हुन्छ। अनि जब दया माग्छौँ अनि बल्ल आश्चर्यका काम, जब दया माग्छौँ चङ्गाइका काम, जब दया माग्छौँ समस्या उडेर जान्छ मेरो प्रियहरू। आमेन। तपाईँको प्रार्थना, तपाईँको भक्ति, तपाईँको उपवास सबै काम हान्छ परमेश्वरको दया तपाईँले माग्नुभयो भने है। त्यो कारणले दया एकदम माग्ने, जतिसुकै प्रार्थना गरौँ, जतिसुकै उपवास बस्छौँ, जतिसुकै हामी भक्ति गरौँ, तर दया माग्दैनौँ भने प्रभु तपाईँको दयाको कारणले नै हो, तपाईँको दया छ भने मात्रै यो कुरा सम्भव छ भन्ने कुरा हामीमा भएन भने नि सकियो कि मेन कुरो यो कुरा तपाईँले बुझ्नुपर्छ कि है। त्यो कारणले परमेश्वरको दया माग्ने, प्रभुको कृपा माग्ने, अनि बल्ल परमेश्वरले चाहिँ तपाईँको जीवनमा काम गर्छ। उहाँले दया गरेरै तपाईँको पापलाई क्षमा दिनुभएको छ, उहाँले दया गरेरै उहाँ तपाईँलाई चाहिँ बोलाउनु भएको छ, चुन्नु भएको छ। अब फेरि परमेश्वरको प्रभु तपाईँको दयाको कारणले नै होला, परमेश्वरले नै उचाल्ने काम गर्नुहोस् है। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। हालेलुया।